नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी आगलागीका बारेमा केन्द्रित छौं। जनधनको क्षतिका लागि समवेदना व्यक्त गर्न तथा भविष्यको सतर्कताका लागि आजको प्राइम स्टोरी प्रस्तुत गर्दैछौं। सन्दर्भ सुरु गरौं कपिलवस्तुको कुशवाबाट। हाम्रो कपिलवस्तु संवाददाता खगप्रसाद चापागाईले शुक्रबार आगलागीको शिकार भएको बस्तीमा जे देखे यो हेर्नुहोस्।
कपिलवस्तुको कुशहवा 2 का कौशल प्रसाद मुराउको घरमा शुक्रबारसम्म निकै तामझाम थियो। परिवारमा व्यस्तता बढेको थियो। 15 दिनपछि कौशल प्रसाद आफ्नै छोरीको बिहेको चाँजो पाँजो मिलाउँदै थिए। बिहेका लागि आवश्यक रकम र गरगहना जोडजाम गर्दै थिए उनी। तर शुक्रबार उनको परिवारमा वज्रपात पर्यो। कुशहवा 2 मा रहेको कौशल प्रसादको घरमा शुक्रबार आगलागी भएपछि बिहेका लागि जोडजाम गरेको 1,50,000 नगद सहित गरगहना, लत्ता कपडा र खाद्यान्न समेत जलेर नष्ट भए। आगलागीका पछि अहिले कौशल परिवार चिन्तामा डुबेको छ। शुक्रबार कपिलवस्तुको सीमावर्ती कुशहवा गाविस 1 र 2 मा दिउँसो आगलागी भएको थियो। आगलागीले 82 घर सहित 125 घर गोठ जलेर नष्ट भएको थियो। स्थानीय देलै चमारको घर अघि रहेको घुरियानबाट अचानक आगो उठ्दा छिनभरमै गाउँभरि आगो फैलिएको थियो। पश्चिमबाट हावा चल्दा पूर्वतिरका फुसका घर जलेर नष्ट भएका थिए। दिउँसो 2:30 बजेबाट सुरु भएको आगो साँझ 6 बजे मात्र नियन्त्रणमा लिएको थियो। आगलागीपछि अहिले सो स्थानमा सुरक्षाकर्मीले क्षतिको स्थलगत अवलोकन गरी तथ्याङ्क संकलनमा जुटेका छन्। आगलागीबाट करिब 1 करोड बढीको क्षति हुन पुगेको अनुमान छ। छोरी कल्पनाको विवाहका लागि आवश्यक पर्ने सरसामग्री जोड्न छिमेकीसँग लिएको ऋणको रकम सहित गरगहना र लत्ता कपडा जलेपछि आफ्नो परिवारकै बिचल्ली भएको अग्निपीडित कौशल प्रसाद मुरार बताउँछन्। छोरीको विवाहको तनावसँगै परिवारको घरबासका लागि चिन्ता बढेको उनको गुनासो छ।
मोटरसाइकिल खरीदे करती 1.5 लाख रुपया नगद रखा रहा और 3 मेहरारू के गहना जल गवा और चावल जल गवा। ओकरे बाद में ये घर पूरा नष्ट हो गया, जल के गिर गवा है। कपड़ा लत्ता जितना रहा पूरा परिवार के एक कपड़ा भी नहीं, चीज गहना सब जल गवा। अब 25 तारीख के शादी है, 18 तारीख का तिलक था, तिलक में देने के लिए सब पैसा व्यवस्था करके रखे थे,
सब जल के खत्म हो गया।
सब जल के नष्ट हो गया है, कुछ नहीं बचा है, खाने का वादा हो गया।
कौशल प्रसाद जस्तै अहिले सोही गाउँको 2 वडाका 82 दलित र गरिब परिवारको बिचल्ली भएको छ। आगलागीका कारण घर, खाद्यान्न, लत्ता कपडा जलेपछि उनीहरू सबैमा चिन्ता छाएको छ। आगलागीका कारण नचिताएको क्षति बेहोरेका कारण अहिले गाउँभरि नै रुवाबासी चलेको छ। आगलागीले घरबास गुमाएका उनीहरूले खुल्ला आकाशमा दिन बिताउनु परेको छ भने पेट भर्नका लागि समेत दाता र सहयोगीलाई हार गुहार गर्नुपर्ने बाध्यता छ। आगलागीका कारण घरबार जल्दा बालबालिका र वृद्ध वृद्धा प्रभावित बनेका छन्।
पूरा संपत्ति जर गया है, चाउर दाल देही पर पर्दा नहीं रह गए, सब कुछ बेकार हो गया। 3,500 रुपया रहा वो जर गया और पीठे पर्दा नहीं रहेगा, बर्तन वर्तन सब कुछ जर गया, कुछ नहीं रहेगा साहब, बिलाई गवा गए, यहीं पर बस रखो नहीं रहेगा, खा पिए नहीं ठिकाना है हमन के, भोजन कुछ करेगा नहीं है। अब कहाँ करा जाए, कहाँ जावा जाए, अब वो का आप लोग सोचा जाए, अब क्या करा जाए, हमने मर जाए कि धंस जाए कि कहाँ चला जावा जाए। यह कुल है बाप और का कही दादा, हमारा सब कुछ नहीं रह गए, हमरे बिलाए गए बच्चे हमारे बिलाए गए, सब लोग पीठे पर्दा कुछ नहीं रह गए। वही माई से सूता रहा गवा गया रहा, अब क्या करा जाए, यहाँ घर जलब रहा, घर में ना हले लांग ना और कुछ चाउर दाल सब कुछ खत्म हो गया, आगे पीछे क्यों नहीं है, क्या करा जाए। बिलाई गवा गया, धन संपत्ति सब लुट गए, जल के भस्म हो गए साहब। देखा जाए आप लोग के सामने है बात सुनो, अब क्या करी दादा, बच्चे हमन के बिलाए गए, अब हमरे क्या करी, कैसे जी आवा खियावा जाए, कैसे रखा जाए।
दाल चाउर हल्दी मरचा नून तेल बर्तन भाड़ा हुआ सब देखा जाए, सब धरा है।
गेहूं कुल दवा के लेके आ रहे कल यहाँ गेहूं जरी गए।
खटिया गोनरी मालिक एक नहीं बचा, सब बाल बच्चन के जोन पहिरा है यही मुँह बचा है।
जोन दिया
पैसा रखे रहे बिटिया शादी करे को 20,000 रुपया चली गया।
बिटिया
के शादी मालिक
मौजूद रहा।
तो कहाँ रात के कहाँ बैठो?
रात में ही अगना में पड़े थे।
खाना का
खाना वहीं मिला है।
कहाँ?
गांव में, समाज में मालिक खवाई नहीं सब।
तौलीहवाबाट गएको कपिलवस्तु नगरपालिकाको दमकल, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोली र स्थानीयले करिब 4 घण्टामा आगो नियन्त्रणमा लिएको थियो। प्रचण्ड गर्मी बढेपछि तीव्र गतिमा चलेको तातो हावाले 20 मिनटभित्रै आगो गाउँभर फैलाएको स्थानीयले बताएका छन्। आगलागीका कारण एक स्थानीय गम्भीर घाइते समेत भएका छन्। स्थानीय लेदै चमारको दुवै खुट्टा जलेका कारण उनलाई उपचारका लागि शिवराज अस्पताल बहादुरगञ्ज लगिएको छ। आगलागीका कारण 3वटा बाख्रा समेत मरेका छन्। आगलागीले गरिब बस्तीका राधेश्याम चमारका 2 र जलालु कुजडाका 1 बाख्रा मरेका हुन्। त्यसैगरी स्थानीय राजमन चौधरीले स्थानीय संस्थाको ऋण सहयोगमा खोर बनाई पालेका 150 कुखुरा समेत आगोमा जलेर नष्ट भएका छन्। यस भेगमै दमकल नभएका कारण समेत आगलागीका कारण बढी क्षति भएको गाविसका निवर्तमान उपाध्यक्ष बुद्धिसागर शुक्लाले बताए। अग्निपीडितको घरबाससँगै लत्ता कपडा र अन्नपात जलेकाले स्थानीय प्रशासनले सहयोग गर्नुपर्ने उनको भनाइ छ।
हिजो दिउँसो 1:15 बजे करिब 81 कौशल र लेदैको बीचको घरबाट आगो लागि भएछ। अब त्यो आगो लागि जुन भएछ त्यसमा 68 घर लगभग त्यो डढेछ। 68 घरको मूल्याङ्कन गर्दा लगभग 1 करोड भन्दा माथि जान्छ होला। तर त्यसमा तीनटा बकडी बाख्रा राधे चमार समेतको र राजमन चौधरीको 150 वटा संस्थाबाट लिनुभएको मुर्गी समेत चाहिँ डढ्नुभयो। अनि लेदै चमारको मतलब बायाँ खुट्टामा यो आग लागे भएर चाहिँ मतलब अनि घाइते भएछन्। उनी चाहिँ अहिले शिवराज हस्पिटल तौलिया उहाँ बहादुरगञ्जमा उहाँको औषधि मतलब चलिराखेको छ। अब यहाँसम्म अब सरकारको पनि यसमा कमी कमजोरी छ। हामी चाहिँ मतलब तत्काल फोन गर्दा जिल्लामा अहिले फोन मतलब यो चाहिँ यो दमकल चाहिँ एउटै छ, समस्या छ भनेर भन्नुभयो। यी आग लागेको मेरो गाउँमा चाहिँ 1 बजे र 15 मिनटमा, त्यहाँ दमकल आएको 2 बजे। यो पनि एउटा सरकारकै कमजोरी नै हो। यसको लागि यो सरकारले तत्काल कहीँ मतलब यो अरू मतलब ठाउँमा यस्तो घटना नघटोस् र यसको वैकल्पिक उपाय निकाली ठाउँ ठाउँमा यसो मतलब चाहिँ मतलब यो दमकल समकलको एउटा मतलब व्यवस्था मिलाइदिनु पर्यो।
शुक्रबारको आगलागीको घटनाबारे आवश्यक जानकारी लिन र तत्कालका लागि राहत वितरण गर्न प्रशासनको टोली कुशहवा पुगेको छ। प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरे, प्रहरी उपरीक्षक विष्णु कुमार केसी, सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालय कपिलवस्तुका सशस्त्र प्रहरी उपरीक्षक मानबहादुर रजाली मगर, प्रशासकीय अधिकृत परशुराम पोखरेल र नेपाली सेनाका प्रतिनिधिको टोली शनिबार बिहानै कुशहवा पुगेका थिए। टोलीले गाविसका अगुवा र गाविस सचिवसँग क्षतिबारेको जानकारी लिँदै आगलागी भएका घरहरूको स्थलगत अवलोकन गरेको थियो। टोलीले तत्कालीन सहयोग बापत 67 जना अग्निपीडित घरबार विहीन परिवारलाई जनही 5,000का दरले 3,35,000 नगद र 15 आगलागी पीडित परिवारलाई जनही 2,000का दरले 30,000 गरी कुल 2,65,000 र 82 थान कम्बल वितरण गरेको छ।
अब कति घर धुरी नोक्सान भएको छ, हामी आएको चाहिँ तत्काल राहतको लागि हो। अब हामीले एक एकवटा ओढ्ने कम्बलहरू लिएर आएको छ। अनि अब कति घर धुरी छ त्यही अनुसारको हामीले 3000 देखि 5000 सम्म तत्काल राहतको लागि काम गर्छौँ। अब स्थानीय निकायहरू, जिल्ला विकास समिति र विभिन्न सङ्घ संस्थालाई समेत समन्वय गरेर यहाँ जुन दलित बस्ती छ त्यो दलित बस्ती मलाई लाग्छ उनीहरूको भाँडाकुँडा अन्नपात केही छैन अहिले घरभित्र, तत्काल खानाको लागि पनि त्यस्तो आवश्यकता छ। म यही मार्फत पनि के भन्छु भने कुनै सङ्घ संस्थाहरू जुन दैवी प्रकोपमा सहयोग गर्ने सङ्घ संस्था छ भने यहाँ आएर तत्काल समन्वय रूपमा एक अर्काले आफ्नो कम्पिटिसन रूपमा आउनुभन्दा पनि तत्काल समन्वय गरेर कुन संस्था यहाँ आउँदैछ, के लिएर आउँदैछ भन्ने कुरा हामीलाई थाहा भयो भने हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। र आज हामीले गर्ने भनेको तत्काल राहतको लागि हो र यसको मतलब आज यहाँ आयो हामी केही गर्दैनौँ भन्न खोजेको होइन। हामी यो विभिन्न सङ्घ संस्थालाई समन्वय गरेर यहाँ आउने अवस्था चाहिँ सिर्जना गर्छौँ।
प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरेले जिल्लाभरमै एउटा मात्र दमकल सञ्चालनमा रहेकाले आफूले कृष्णनगर चन्द्रौटा क्षेत्रमा दमकल राख्नका लागि आवश्यक पहल गर्ने बताइन्।
अग्नि पीडितका लागि वितरण गरिने राहतलाई व्यवस्थित बनाउन सबै पक्षले प्रशासनसँग समन्वय गरेर मात्र राहत वितरण गर्न समेत उनले आग्रह गरिन्।
जिल्लाको दैवी प्रकोप व्यवस्थापन समितिले एउटा निर्णय गरेको छ। कपिलवस्तु नगरपालिकामा भएको एउटा दमकल चालु हालतमा छ, तर त्यो यति कपिलवस्तु यति धेरै 53 गाविस र 6वटा नगरपालिकालाई सेवा पुर्याउने अवस्थामा पक्कै पनि हुँदैन र हामीले त्यो अपेक्षा गर्नु पनि हुँदैन। त्यही भएर त्यहाँ एउटा बिग्रेको दमकल छ गरे त्यो दमकललाई मर्मत गरेर कृष्णनगर नगरपालिका र शिवराज नगरपालिका कुन चाहिँले सञ्चालन गर्न सक्छ, सञ्चालन गर्ने जिम्मा लियो भने त्यो नगरपालिकालाई हस्तान्तरण गर्ने मर्मत गरेर त्यसपछि जिल्लामा एउटा विपद व्यवस्थापन कोष छ जिल्ला विकास समितिमा, त्यसमा सबै गाविसबाट र नगरपालिकाबाट कोषको व्यवस्था गरेर सञ्चालन गर्ने भन्ने निर्णय गरेका छौँ। अब त्यो दमकल मर्मत भएको अवस्थामा हामी छिटै नै त्यो काम गर्दैछौँ र यदि त्यो दमकल मर्मत भएन भने कुनै निकायबाट हामी दमकल खोजेर यतातिरको यो बेल्टको नगरपालिकामा राख्ने व्यवस्था गर्छौँ।
गाउँमा आगलागी भएपछि स्थानीय स्तरमा पनि धेरथोर राहत र सहयोग जुट्न त थालेको छ, तर पर्याप्त छैन। आगलागीको घटना घटेपछि राहत भन्दा पुनः आगलागीको घटना हुन नदिन सचेत हुन आवश्यक देखिएको छ। सानो असावधानीका कारण तराईका जिल्लामा हरेक वर्ष आगलागीका घटना हुने गरेका छन्।
सानो असावधानीका कारण कपिलवस्तु जिल्लाको यो कुशहवा गाविस वडा नम्बर 1 र 2 मा भएको आगलागीका कारण 70 बढी घर र गोठ गरेर करिब 125 वटा घरगोठ जलेर नष्ट भएका छन्। यो आगलागीको विषयमा समयमै सचेत नभएकै कारण तराईमा वर्षेनी यसरी नै आगलागीका कारण धेरै घरहरू जलेर क्षति पुग्ने गरेका छन्।
आगलागीका कारण मुलुकमा वर्षेनी अरबौंका धनमाल जलेर नष्ट हुने गरेको छ। यस वर्ष कपिलवस्तु जिल्लामा मात्रै एक दर्जन बढी आगलागीका घटना घटेका छन्। आगलागीका कारण जिल्लामा 5 करोड हाराहारीको क्षति पुगेको छ। सानो असावधानीकै कारण प्रत्येक वर्ष आगलागी हुँदा सयौं परिवारको बिचल्ली हुने गरेको छ।
आगलागी कहाँ हुन्छ यसै भन्न सकिन्न, तर आगलागी नियन्त्रणका लागि पूर्व उपाय अपनाउन सकिन्छ। आगो लाग्नलाई ठूलो कारण चाहिँदैन। सानो चुरोटको ठुटोले पनि पुरै बस्ती वा वन सखाप बनाइदिन सक्छ। हामीले प्राइम स्टोरीका रिपोर्टहरू तयार पारिरहँदा आगलागीका थप खबरहरू प्राप्त भइरहेका थिए। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि प्राइम स्टोरीमा पुनः स्वागत छ। आज हामी आगलागीको जोखिममा केन्द्रित छौं। आगलागीका कारण यो वर्ष धेरै बस्तीमा वियोग निम्तिएको छ। विगतमा पनि यस्तै भएको थियो। सावधानी नअपनाउँदा भोलिका दिनमा पनि आग लागेका कारण जनधनको क्षति हुने पक्का छ। त्यसैले सतर्क रहौं, आगोको विनाशबाट जोगियौं। यो हेर्नुहोस्।
शुक्रबार आगलागी कपिलवस्तुमा मात्र भएन, देशका विभिन्न जिल्लाहरूमा आगलागी हुँदा सयौं परिवारको बिचल्ली भएको छ, करोडौंको क्षति भएको छ। शनिबार पनि देशका विभिन्न जिल्लामा आगलागीका घटना भए। शुक्रबार पूर्वका 3 जिल्लामा आगलागी हुँदा 8 घर जलेर नष्ट भए। पाँचथरको आरुबोटे गाविस 5 र 6 को बीचमा पर्ने तारेभिर सामुदायिक वनमा आगलागी हुँदा नजिकै रहेका 2 घर जलेर नष्ट भए। वनमा लागेको आगो सल्किएर आरुबोटे 5 बस्ने मनप्रसाद दुराल, सोही गाविस 6 का मानबहादुर दुराल र नरमाया खड्काको घर तथा गोठ जलेको छ। आगलागीका कारण अन्दाजी 8 लाख बराबरको क्षति भएको बताइएको छ। यस्तै मोरङको सिद्राहा 1मा शुक्रबार आगलागीबाट 5वटा घर जलेर अन्दाजी 21,26,000 बराबरको क्षति भएको छ। शुक्रबार चलेको हावाहुरीले सिद्राहा 1 स्थित लपटोलमा रहेको बिजुलीको पोल झर्दा विद्युत सर्ट भई सो स्थानमा आगलागी भएको प्रहरीले जनाएको छ। स्थानीय प्रहरी र बारुण यन्त्रको प्रयासमा आगलागी नियन्त्रणमा आएको थियो। यता पूर्वकै तेह्रथुमको चुहान डाँडा 6 स्थित बागथला र पाङ्ग्रेटार सामुदायिक वनमा शुक्रबार मध्याह्न डढेलो लाग्यो। डढेलो गाउँमा पस्दा स्थानीय धनबहादुर कादङवाङको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। वनमा लागेको आगो गाउँमा पस्दा गत वर्ष पनि आधा दर्जन बढी घर जलेको थियो। शुक्रबार नै सिन्धुलीको भुवनेश्वरी गाविस वडा नम्बर 1, 7 र 9 मा आगलागी हुँदा एक विद्यालय सहित 35 घर जलेर बस्ती नै सखाप भएको छ। शुक्रबार बिहान 11 बजेदेखि वडा नम्बर 9 को थाङ्ग्रे दलित बस्तीबाट सुरु भएको आगलागीबाट विद्यालय सहित 35 घर जलेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ।
मध्य चैत्रमा कैलालीको अत्तरियामा भीषण आगलागी भएको थियो। केही दिन अघि मात्र बाँकेको कुसुममा आगोले आतंक मचायो। यस वर्ष आगोले जनधनको क्षति गरेका यी केही प्रतिनिधि घटना हुन्। देशैभरि आगलागीका दुखद घटना दोहोरिरहेका छन्। हरेक वर्ष नेपालमा सयौं स्थानमा आगलागी हुन्छ। सयौं परिवार घरबार विहीन हुन्छन्। उनीहरूको पीडा समाचारमा मात्र सीमित हुन्छ र सकिन्छ। हामीले विगतबाट पाठ सिकेर आफ्नो व्यवहार सुधार्न कोसिस गरेनौँ। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा गत वर्ष भीषण आगलागी भयो, जसमा 37 घर जलेर नष्ट भए भने आगलागी फैलन नदिनका लागि अरू 7 घर भत्काइयो। फलस्वरूप आगलागीबाट 118 परिवारका करिब 450 व्यक्ति घरबार विहीन हुन पुगे। मानव बस्तीमा आगलागी विभिन्न कारणले हुने गर्छ र आगो लागेपछि त्यसलाई निभाउन वा फैलन नदिन पनि अनेकौं उपाय अपनाउन सकिन्छ। तर फुङलिङमा आगलागी नियन्त्रणका लागि त्यस्ता उपायको अवलम्बन गरेको देखिएन। जिल्लाको घना आबादी भएको क्षेत्रमा विगतमा पनि बारम्बार आगलागी भएर करोडौंको धनमाल क्षति भएको थियो। आगलागी भएको 6 घण्टापछि इलामबाट र 11 घण्टापछि झापाबाट दमकल पुगेका कारण समयमै आगो नियन्त्रण गर्न सम्भव भएन र ठूलो क्षति भयो। ठिक एक वर्ष अघि चैत 26 गते सप्तरीको रामपुर मलहनियामा भीषण आगलागी भएको थियो। 165 घर टहरा पूर्ण नष्ट हुने गरी लागेको आगोले पुरै बस्तीको बिजोग बनाइदिएको थियो। तथ्याङ्क भन्छ चैत वैशाखमा बढी आगलागी हुने गर्दछ। मौसम सुक्खा छ, हावाहुरी लागिरहन्छ, आगो चाँडो सल्किने डर हुन्छ। पानीका मुहान सुक्ने हुँदा आगो निभाउन पानीको अभाव हुने गर्दछ। तसर्थ बेलैमा होस पुर्याउँ, चुरोटका ठुटा जहाँ पायो त्यहीँ नफालौँ, आगोका स्रोतहरूको राम्रोसँग व्यवस्थापन गरौँ, चुल्होमा आगो निभे ननिभेको राम्रोसँग हेक्का राखौँ, आगोका स्रोत जस्तै सलाई, लाइटर आदि केटाकेटीको पहुँचभन्दा परै राखौँ। आगलागी सुरु भइहालेमा अग्नि नियन्त्रकलाई सम्पर्क गरौँ, विद्युत लाइन बन्द गरौँ, मिलेर आगो निभाउन थालौँ।
होसियार रहौं। तपाईले होस अपनाएर मात्रै पुग्दैन। तपाईको छिमेकीको घरमा लागेको आगो तपाईकोमा आइपुग्न सक्छ। त्यसैले आग लागेका बारेमा छरछिमेकमा पनि सचेतना जगाउँ। पानीका स्रोतहरू सुक्न नदियौं। तत्काल पानी चाहिएमा के गर्न सकिन्छ हेक्का राखौं। सरोकारवाला निकायका फोन नम्बरहरू टिपेर राखौं। आगो सुरुमै निभाउँदा जोखिम कम हुन्छ। त्यसैले अरूको घरमा लागेको आगो त हो भनेर रमिता हेरेर कहिल्यै पनि नबसौं। आजलाई यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। तपाईको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।